दर्शकवृन्द नमस्कार। आज बडा दशैं नेपाली मात्र नभएर विश्वभर रहेका नेपाली र नेपाली भाषीको एउटा महत्त्वपूर्ण पर्व, जसले हामीलाई नेपाली हुनमा एउटा त्यो यसरी जोडेको छ। यो एउटा यस्तो महत्त्वपूर्ण एकाकार बनाउने सूत्र बनेको छ यो बडा दशैं। बडा दशैंको यस पावन दिन, यो पावन समयमा यहाँलाई हार्दिक स्वागत छ अनि संसारभर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना। यो मङ्गल मुहुर्तमा हामीले घटस्थापनादेखि नै यो नवरात्रभर हामीले पूजा आराधना गरिने देवी मातृशक्ति अनि बडा दशैंसँग जोडिएका, यो विजयादशमीसँग जोडिएका थुप्रै सन्दर्भसँग आयाममा केन्द्रित भएर संवाद गरेका छौँ। बडा दशैंको धार्मिक व्याख्या अथवा धर्मसँग जोडिएको व्याख्या एकातिर छ भने यसको सामाजिक र सांस्कृतिक पक्ष अझ मजबुत र बलियो छ, जसले छुटेका आफन्तलाई जोडेको छ, जसले छुटेका परिवारलाई जोडेको छ, समाजलाई जोडेको छ, एक हिसाबले भन्ने हो भने देशलाई नै जोडेको छ। किनभने दशैं त्यो बिन्दु जुन बिन्दुमा हामी भाका सार्छौँ, देश परदेशबाट घर जान, आफ्नो कार्यव्यस्तताले घरभन्दा बाहिर रहेकाहरूले घर जानको लागि पनि साइत सार्ने त्यो मङ्गल मुहुर्त हो दशैं। त्यसैले दशैं एउटा हाम्रो जडान बिन्दु हो, मिलन बिन्दु हो। धार्मिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा यो तिनवटै बिन्दुको एउटा त्रिवेणी अत्यन्तै महत्त्वपूर्ण महान पर्व बडा दशैंको यस सुखद संयोगमा, सुखद अवसरमा आज हामी छौँ। आज हामी बडा दशैंकै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। बडा दशैं, टीका, जमरा, आशीर्वाद, पिङ यससँग जोडिएका थुप्रै कुराहरू छन्। हामीसँग यो दशैंको बहुपक्षीय आयाममा चर्चा गर्नको लागि, संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ अध्यात्म चिन्तक, संस्कृति अध्येता डाक्टर वासुदेवकृष्ण शास्त्री। उहाँसँग हामी थुप्रै पटक यस्ता विभिन्न हाम्रा पर्व परम्पराहरूसँग जोडिएर थुप्रै पटक संवाद गरेका छौँ। आज हामी दशैंलाई असाध्यै मसिनो गरी केसा केसामा केलाउने प्रयास गर्दैछौँ। गुरुदेव, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई पनि।
यो एकदमै मङ्गल समय, यो सुखद समय, बडा दशैं भन्ने बित्तिकै त्यो भित्रैबाट, हृदयबाट नै त्यो यति धेरै त्यो उत्साह र उमङ्ग भरिने पर्व होइन, जसले हामीलाई एकै ठाउँमा बनाउँछ, परिवारलाई, समाजलाई, देशलाई नै भनौँ न, विश्वभर रहेका नेपालीहरूको आज एउटा उत्सवको दिन यो समयमा छौँ। सुरुमा चाहिँ हामीले घटस्थापना, बडा दशैं हाम्रो परम्परादेखि चल्दै आएको यति लामो पर्व हो होइन, 15 दिन मनाइन्छ। जस्तै नवरात्रका 9 दिन भए अनि बडा दशैं, त्यसपछिको कोजाग्रत पूर्णिमासम्म यो 15 दिनसम्म फरक फरक दिनमा फरक फरक महत्त्व र महिमासँग जोडिएको छ। यसमध्येको सबैभन्दा महत्त्वपूर्ण दिन आज हामीले सुरुवातबाटै जाउँ। घटस्थापनादेखि जुन हामीले नवरात्रभरि हामीले देवी उपासना गऱ्यौँ नि, मातृशक्तिको उपासना गऱ्यौँ, यो नवरात्रमा हामीले पूजन गरिने, आराधना गरिने देवीहरूको बारेमा चर्चा गरौँ, यसको महत्त्व र महिमाको बारेमा कुरा गरौँ न सुरुमा।
धन्यवाद तपाईँलाई। विशेष गरेर अहिले हामी विजयादशमी, विजया भने पनि भगवतीको नाम हो, त्यो पवित्र समयमा छौँ। बडो दिव्य छ यो तन्त्रमा र विशेष पौराणिक आख्यानमा र लोकजीवनमा तीन आयाममा हामीले दशैंलाई बुझ्नुपर्छ। कृषिसँग जोडिएको पनि पर्व हो, कृषक र कृषिसँग जोडिया छ। यसले धर्मशास्त्रले एउटा व्यवस्था गरेको छ, यसमा उपासनाको एउटा व्यवस्था छ। यी आयामहरू छन्। अब सर्वप्रथम हामी दशैंमा पहिले पितृपक्ष भयो, 16 दिनको 16 श्राद्ध, पहिले पितृहरूका तर्पण पिण्डदान, आफन्तहरू जो दिवंगत हुनु उहाँलाई तर्पण पिण्डदान गरियो, पितृहरू प्रसन्न हुनुभयो। त्यसपछि जमारे औँसीको दिन पितृहरू विसर्जन गरियो। अनि त्यसपछि घटस्थापना दिन आश्विन शुक्ल प्रतिपदा दिन घटस्थापना गरियो। धुमधाम त्यो शुभ साइतमा घटस्थापना गरेपछि दियो कलश गणेश साथसाथै भगवती दुर्गाको मूर्ति राखेर उस यन्त्र राखेर भगवतीको पूजा गरियो। त्यस साथसाथै पूजा गर्दाखेरि जमरा राखियो। जमरा पनि एउटा आफै पनि महत्त्वपूर्ण हो। त्यसमा गहुँ र विशेष ब्रिही भने बिउको विधान गरेको छ शास्त्रमा। बिउ भनेको बीज, कृषकले बीज प्रशिक्षण गर्ने पनि हो, त्यो बिउ उम्रिन्छ कि उम्रिँदैन, जमरा निक्लिन्छ कि निक्लिँदैन।
निक्लिँदैन।
अब त यसपछि त तुरन्त हामीले गहुँ बाली सुरु हुन्छ नि त, जौ गहुँ छर्नुपर्ने समय आउँछ। त्यस कारणले त्यो आधारमा धानको बाला लहलह झुलिरहेका छन्, खेतीपाती छ, रमाइलो छ, उत्सव छ, कृषकले सबै काम सम्पन्न गरेर उत्सवको मोडमा छन् कृषकहरू। त्यस कारणले धानका बाला बिस्तारै त्यो लहलह लहराइरहेका छन्। साथसाथै यो शारदीय शरद ऋतुको त्यो दिव्यता देखिन्छ त्यहाँ। त्यो कविले पनि त्यो शरद ऋतुको वर्णन आफै पनि दिव्य गरेको छ। त्यसको साथसाथै अर्को पक्ष छ, घटस्थापनदेखि जमरा राखेदेखि हाम्रो देवीको उपासना हुन्छ। नवरात्रि भनिन्छ, 9 दिन भनिँदैन। रात्रिको महत्त्व छ, रात्रिमा उपासना गर्ने तन्त्र साधकहरूले रात्रिको महत्त्व छ। नवरात्रि हो, 9 दिन दैनिक गृहस्थहरूको लागि त्यो दिनको पूजा हो।
नवरात्रि।
जो जागृत आत्मा साधकहरूको लागि त रात्रि महत्त्वपूर्ण हो। या जागृति ससंयमी, जो जागृत रहन्छ त्यो चाहिँ चेतनामा होसमा रहन्छ, त्यो संयमी हो भन्ने छ, होसमा रहनु पर्यो। त्यो आधारबाट हाम्रो साधना सुरु हुन्छ। त्यसपछि कर्म छ प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम भनेर भगवतीका भिन्न भिन्न 9वटा स्वरूपहरूको हामी पूजा गर्छौँ। र विशेष गरेर नवमीको दिन सिद्धिदात्री भगवतीको पूजा गर्छौँ। र अष्टमीको दिन विशेष गरेर महाकाल रात्रिको, सप्तमीको रात्रि पनि कालरात्रि, अष्टमीको रात्रि पनि कालरात्रिको पूजा गरिन्छ। नेपाली परम्परामा चाहिँ अष्टमीको दिन कालरात्रि पूजा गरिन्छ। सेनाका जति पनि मौलाहरूमा चाहिँ बलि चढाइन्छ, त्यसको पनि बारेमा चर्चा गरौँला। जबसम्म नेपालमा बलिको परम्परा हट्छ नेपाल रहँदैन। म तन्त्रको उपासना गर्ने व्यक्ति भएको हुनाले यदि नेपालको जुन तन्त्र परम्पराको जुन गोरखकाली भगवतीलाई जगाएर जुन यहाँका सैनिकहरूले जागरण गर्छन् नि, एकजना भारतको ठुलो विद्वानले अहिले भन्नुभयो यदि कामरूप कामाक्षामा, भारतको कामरूप कामाक्षामा जुन बलि प्रथा बन्द भयो भने भारत रहँदैन भन्नुभएको छ।
असममा रहेको कामाख्या
आसाममा रहेको काली र कलकत्तामा रहेको काली तीन ठाउँमा छ, दक्षिण भारतमा, उत्तर भारत, पूर्वी भारतमा जुन छ त्रिकोणमा छ, त्यो भागमा पनि उहाँले भन्नुभएको छ। त्यस्तै नेपालमा पनि जो तन्त्र परम्परा अनुसार जो बलि छ, साहस पुरुषार्थ पौरख र बलिको जुन दर्शन छ, त्यसको बारेमा अहिले हामी चर्चा गरौँला।
गरौँला,
तर मूल कुरो अहिले पूजासँग सम्बन्धित सात्विक पूजाको चर्चा गरौँ। मानिसको शरीर सात्विक छ, राजसिक छ, तामसिक, तिनवटा चरित्र छ मान्छेको। तामसिक चरित्रले काली भैरव महाकालको पूजा गर्छ, काली जगाउँछ, खड्ग लिएर ऊ युद्ध मैदानमा जान्छ, लड्छ।
पूजा गर्छ।
सैनिक त निरङ्कुश हो नि त सैनिक त।
शौर्य वीरता पराक्रम
सौर वीर पुरुषार्थ पराक्रम जय जय काली जय जय गोरख भन्दै हामी हिँड्ने परम्पराका। त्यो वीरता कहाँ आउँछ भन्दाखेरि त्यो तन्त्रमा चाहिँ त्यो वीर भगवती काली जगाएपछि त्यो वीरता आउँछ, साहस जाग्छ मानिसको। त्यसका साथसाथ पञ्च पशुको बलि दिन्छ, त्यो पनि त्यो पशु भावबाट मुक्त गर्नको लागि दिन्छ। त्यो अष्टमीको दिन पनि गरिन्छ नेपाली लोक परम्परामा। त्यसपछि नवमीको दिन पनि सिद्धात्री भगवती पूजा गर्छ, त्यो दिन पनि बलिको परम्परा राखिएको छ। र त्यससाथ दशमीको दिन चाहिँ भगवती महामायाको, भगवती प्राम्बाको, जगत जननी भगवतीको विशेष गरेर विजयाको पूजा गरिन्छ। प्रातःकालीन समय देवी विसर्जन हामीले पञ्चाङ्ग निर्णायक समिति हामीले राखिदिएका पनि छौँ। देवी विसर्जन प्रातःकालीन समय र सेनाको झन्डा फेर्ने पनि क्रम हुन्छ, त्यो झन्डा फेर्नुपर्छ दशमीको दिन र सबै सैनिक बारेकोमा झन्डा फेरिन्छ। त्यसका साथसाथै विजयादशमी दिन टिका लगाइन्छ। टिका लगाउँदाखेरि बिहान अहिले हामीले यो दशमीको दिन टिका चाहिँ 11:53 साइत राखिदिएछ। तर त्यो साइत बिहानदेखि टिका लाउन सक्नुहुन्छ है। फेरि धेरै दर्शकलाई भ्रम छ कि 11:53 पर्खिनुपर्छ, त्यो कदापि होइन है। फेरि त्यो विशेष गरेर यो सनातन संस्कृतिमा मूल राजप्रसादका कर्मचारीहरूलाई लाउने टाइम समय राखिदिएको। त्यो आम जनताले जति बेला लाए, दशमी तिथि सुरु भएपछि दिनभरि टिका लाउन सकिन्छ, त्यो 11:53 पर्खिराख्नु परेन।
परेन,
देवी विसर्जन गरेपछि देवीको प्रसाद लाउने हो। त्यस कारणले धेरै दर्शकहरूलाई त्यो चाहिँ धेरैले सोध्नु पनि हुन्छ, हामी टिका कति बेला लाउने, दशमी सुरु हुन्छ प्रातःकालीनदेखि तपाईँले टिका लाउनुहोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले त्यो एउटा विषय हो र यसलाई धेरै कम्प्लिकेट बनाउनु हुँदैन पर्व। उत्सव हो भने उत्सवलाई धेरै उसमा बाँध्नु हुँदैन भन्छौँ। उत्सव भने आनन्दलाई तपाईँले बाँध्न खोज्नु भने त्यो समस्या हुन्छ नि त, त्यो एउटा पक्ष।
समस्या हुन्छ।
अनि दुर्गाको उपासना गरेपछि दशमीको दिन गरियो, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र पूर्णिमा दिन, कोजाग्रत पूर्णिमा दिन भगवती महालक्ष्मीको पूजा गरेपछि जमरा विसर्जन गरेर विधिवत यो दुर्गा पक्ष समाप्त हुन्छ। अब यो भित्रका धेरै आयामका बारेमा फेरि हामी चर्चा गर्छौँ,
जस्तै मातृशक्तिको पूजा अर्चना गर्छौँ न विशेष गरेर दुर्गा भवानीका 9 स्वरूपहरू हैन, त्यस्तो भिन्न भिन्न स्वरूपहरूको महिमा के हो यसको समग्रमा? यसलाई चाहिँ हाम्रो यो पर्व परम्पराले कसरी चाहिँ चिन्दछ र कसरी चाहिँ यो
कसरी बुझ्ने भन्ने। यसको पौराणिक आख्यानमा हामी जानुपर्छ। यो पुराणमा तन्त्रकालमा सारा धरती आकाश सारा त्राहिमाम, अहिले नेपालको जुन स्थिति छ त्राहिमाम छ नि, डर छ, भय छ, मान्छे आत्तिएका थिए। सबैले त्यो महाशक्तिलाई प्रार्थना गरे, जगत जननी महाशक्तिलाई प्रार्थना गरे। सारा देवदेवताहरू यो चण्डमुण्ड रक्तबीज, चण्डमुण्ड प्रचण्ड आदि गरेका रक्तबीजहरू पुरै यसरी जागृत भयो कि सब हाहाकार मच्यो, जनता त्राहिमाम, सज्जनहरू रुन थाले, बाल बालिकाहरूको हत्या भयो, हिंसा भयो, यस्तै उपद्रव भयो।
जागृत भए।
उपद्रव भए सबले महामायाको प्रार्थना गरे र महामायालाई भने, हे महामाया, तपाईँले हामीलाई हाम्रो कल्याण गर्नुहोस्, उद्धार गर्नुहोस् भनेर प्रार्थना गर्दाखेरि त्यो भगवतीको महाशक्तिको पहिलो दिन प्रकट हुनुभयो। प्रथमम शैलपुत्री छ। हिमालयकै शैल भने हिमालय, हिमालयको पर्वतको पर्वत श्रृङ्खलाबाट प्रकट भएकी देवी हिमालय पुत्री भनिन्छ। ती हिमालय पुत्री प्रथम शैलपुत्री भगवती प्रकट हुनुभयो, एक स्वरूप प्रकट भयो त्यहाँ, सेतो दिव्य वर्ण कुमारीको रूपमा प्रकट हुनुभयो। र त्यसपछि उहाँलाई सबले प्रार्थना, हे आमा हाम्रो कल्याण गर्नुहोस्, तपाईँलाई हामी प्रार्थना गर्छौँ भन्दाखेरि आश्विन शुक्ल प्रतिपदाको दिन शैलपुत्रीको प्राकट्य पनि मानिन्छ र पूजा गरियो। द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन फेरि भगवती साक्षात् ब्रह्मचारिणी कमण्डलो लिएर तपस्वी स्वरूपमा प्रकट हुनुभयो दोस्रो दिन। तृतीयम चन्द्रघण्टेति, तेस्रो दिन घण्टा बजाउँदै नाद गर्दै पुरा ती आसुरी शक्तिहरू दानवी शक्तिहरू त्यो घण्टाको नाद सुनेर सबै मूर्छित भए, त्यो भगवती त्यसरी प्रकट हुनुभयो। त्यसपछि कुष्माण्डेति चतुर्थकम, चतुर्थीको दिन कुष्माण्डा भगवती प्रकट हुनुभयो र उहाँले सारा जनता त्राईमा भोक प्यासले आकुल व्याकुल थिए, उनीहरूलाई पुष्ट गर्नुभयो, अन्न आदि गरेर कुष्माण्ड आदि प्रदान गरेर फल वनस्पति आदि प्रदान गरेर त्यो त्राहिमाम गरेका जनतालाई उहाँले पुष्ट गर्नुभयो। प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम पञ्चमम स्कन्दमातेति, पञ्चमीको दिन स्कन्दमाता प्रकट हुनुभयो। भगवती स्कन्द भनेको को भन्दाखेरि भगवान कार्तिकेयकी आमा, स्कन्द कुमारकी आमालाई के भन्यो?
स्कन्द कुमार,
स्कन्द माता भनियो।
स्कन्द माता
स्कन्द माता कस्तो हुनुहुन्छ भन्दाखेरि एकदम दिव्य स्वरूपमा प्रकट हुनुभयो र स्कन्दलाई त्यो स्तन काखमा लिएकी त्यो भगवती पराम्बा स्कन्द भगवती प्रकट हुनुभयो र सारा देवरा स्कन्दकी माता किन आउनुभयो भन्दाखेरि माता प्रकट भएपछि पछि तिनी कार्तिकेय चाहिँ देवताका के हुन्?
काखमा
सेनापति हुन्। कार्तिकेयलाई देवताको सेनापति मानिन्छ नि, त्यस कारणले त्यो कार्तिकेयकी आमा स्कन्द माता प्रकट हुनुभयो। जति पनि शास्त्रमा स्कन्द पुराणमा सबभन्दा धेरै साहित्य मतलब शास्त्रको चर्चा छ। त्यसपछि सप्तमीको दिन, षष्ठीको दिन पञ्चम स्कन्दमा षष्ठम कात्यायनी भगवती कात्यायनी भगवती प्रकट हुनुभयो षष्ठीको दिन।
कात्यायन
कात्यायनी कस्ती हुनुहुन्थ्यो भने कात्यायन ऋषिले, यो पनि बडो दिव्य प्रसङ्ग छ, कात्यायन ऋषिले भगवतीको प्रार्थना, हे आमा तपाईँ मेरो पुत्रीको रूपमा प्रकट होइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो कात्यायन ऋषिले। अनि भन्नुभयो तथास्तु, तिम्रो घरमा कन्याको रूपमा प्रकट हुनेछु भनेर कात्य ऋषिको घरमा प्रकट हुनुभएको हुनाले ऋषि पुत्रीको रूपमा प्रकट हुनु, ऋषिकाहरू पनि गृहस्थ हुनुहुन्थ्यो नि त, ऋषिहरू धेरै 28,000 ऋषिमा धेरै ऋषिहरू गृहस्थ ऋषिहरू हुनुहुन्छ होइन, त्यो गृहस्थ धर्ममा आश्रित ऋषिहरू हुन्छ धेरै।
ऋषि पुत्रीको रूपमा
अनि त्यो ऋषिहरूले कात्यायन ऋषिको घरमा कन्याको रूपमा प्रकट हुनुभयो र कात्यायनी नाम भयो। कात्य ऋषिको घरमा प्रकट भएको हुनाले उनको नाम कात्यायनी पर्यो।
कात्यायन
अब सप्तमम कालरात्रि भगवती महामाया जो चाहिँ रक्तबीजले भयङ्कर त्राहिमाम बनाएको थियो नि त, महिषासुर चण्डमुण्ड आदि गरेका दानवले त्राहिमाम बनाएको बेला भगवती त्यो महाकाली यसरी प्रकट हुनुभयो कालरात्रि, ती सारा दानवहरूलाई सबका टाउका काटेर त्यो मुण्डमाला धारण गर्नुभयो।
कालरात्रि
भयानक विकराल स्वरूप, विद्युद्धाम समप्रभा मृगवती स्कन्ध स्थिताम भीषणाम, यो दिव्यता कति दिव्यता छ। त्यो प्रार्थना गरे देवताहरूले भीषण स्वरूप, बिजुलीको जस्तो चम्काहट, त्यो कालो शरीर, त्यसमा हातमा खड्ग लिनुभएको छ, एक त्यो रक्तपात्र लिनुभएको छ, सारा दानवहरूलाई वध गर्दै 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 त्यो वीर रसमा प्रकट हुनुभयो। प्रकट भएपछि त्यो रक्तबीजको वध गरिदिनु, कालरात्रि प्रकट भएर त्यो दिव्य थियो त्यो स्वरूप। ऋषिहरूले देखे, कन्याको रूपमा देख्छन्, जो जस्तो भावले हेऱ्यो त्यस्तै भावले देखिने, जसले आमाको भावले गर्यो दिव्य भाव देख्यो आमाको भावमा। त्यो जुन दानव थियो त्यो त भयानक छ, मेरो कोही भयानक मेरो काल आइरहेछ भनेर दानवले देख्यो। आम भक्तहरूले क्या दिव्य स्वरूप महामायाको, उहाँले कस्तो दिव्य स्वरूप छ भनेर उनीहरूले जसले जुन जुन भावले हेरे त्यही त्यही भावले भगवती कालरात्रिलाई देखे र उहाँको प्रार्थना गरे, ती दानवी शक्तिहरूको दमन गर्नुभयो। त्यसका साथसाथै सप्तमम काल महागौरी ती साष्टमम, गौरी महागौरी प्रकट हुनुभयो।
महागौरी
गौर भनेको शिव, गौरी भनेको पार्वती, अनि शिवकी अर्धाङ्गिनीको स्वरूपमा दिव्य स्वरूपमा त्यो भीषण स्वरूप देखे त सहन सकेन नि त, धेरै सहन त्यो भयानक कालो शरीर थियो, त्यो असह्य भएपछि भगवती फेरि त्यो स्वरूपमा प्रकट हुनुभयो।
पार्वती
गौरी सुन्दर एकदम दिव्य गौर पर्वत, गौ हिमालय जस्ती सुन्दर शरीर भएकी गौरी प्रकट हुनुभयो र भगवान गौराङ्ग भगवान शिवसँग सँगै बसेको स्वरूप प्रकट सबले देवताहरूले स्तुति गर्नुभयो। त्यसपछि नवमीको दिन सिद्धिदात्री भगवती प्रकट हुनुभयो। त्यो सिद्धिदात्रीलाई प्रार्थना गर्नुभयो, सिद्धि प्राप्त भयो, सारा युद्ध समाप्त भयो र सबैको कल्याण गर्नुभयो र सारा रक्षण। र त्यो नौवटा जुन शक्ति छ एउटै शक्ति हो महादुर्गा।
महादुर्गा।
त्यो 9वटा भिन्न भिन्न प्रकृति जुन छ स्वरूप, त्यो स्वरूप संयुक्त हुँदाखेरि के भयो?
स्वरूप
महादुर्गा।
दुर्गा,
त्यो महादुर्गा हो। न महादुर्गा न दुर्ग, दुर्ग नाम गरेको दानवलाई दमन गर्ने भएको हुनाले उहाँको नाम दुर्गा भयो।
दुर्गा
र त्यो दुर्गा शक्तिलाई दुःखेन प्रयत्नेन यत्नेन जसलाई दुःखले तपस्याले प्राप्त गर्न सकिन्छ त्यस्तै भगवती प्रकट हुनुभयो र साराको कल्याण गर्नुभयो र नवरात्रको दिन नवमीको दिन यसरी पूजा गरेपछि दशमी दिन फेरि विजय प्राप्त भयो नि त। सारा दानवहरूको सब वध भयो, कोही दानव थिएन धरतीमा, तमसोमा ज्योतिर्गमय, असत्यबाट सत्यको बाटोतिर जाने सज्जनहरू मात्र जीवित थिए, दुर्जनहरू सबै मरेका थिए र सारा धरती आकाश स्वर्ग सारा शान्त भयो, दानवी शक्ति समाप्त भए। डार्क हुन्छ नि, कालो शक्तिलाई पनि कालीले समाप्त गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि त्यो भएपछि भगवतीको प्रार्थना गरेर अनि विजयको तिलक लगाइयो। त्यो तिलक लगायो, तिलक तीन खालको तिलक हुन्छ। मोहिनी पूजा गरिन्छ, काठमाडौँमा गरिन्छ त्यो, विशेष गरेर त्यो मोही नखा भनिन्छ यो नेवारी परम्परामा यो परम्परा हुन्छ। त्यो मोहिनी महामायाको त्यो स्वरूपलाई विस्तृत भएर एक स्वरूप भयो, त्यो 18 भुजा भयो कि भगवती दुर्गाको त्यो प्राकट्य भयो। त्यसपछि सबले प्रार्थना गर्नुभयो र दुर्गालाई प्रत्येक त्यो देवी शक्तिलाई भगवती दुर्गाले फेरि सारा समन गर्नुभएको छ। त्यो कथा धेरै लामो हुन्छ, देवी भागवत पुराणमा छ। प्रत्येक शक्तिको भिन्न भिन्न प्रसङ्ग छ। नवदुर्गा भवानीले महिषासुर आदि गरेर दानवको वध गरेको प्रसङ्गहरू छ, त्यो धेरै प्रसङ्गहरू छन्, त्यसमा धेरै लामो कथाहरू छ।
वध गरेको प्रसङ्ग छ,
त्यो भन्नु भने त हामीले 5 दिन पनि सक्दैनौँ होइन।
लामो कथा छ, सक्दैनौँ। जस्तै तपाईँले संक्षेपमा भन्नुभयो यो नवदुर्गा भनौँ न, नवदुर्गाभित्र चाहिँ हामीले
युनिटी भनौँ न, सबै शक्तिको एउटा शक्ति नवदुर्गा।
एउटा शक्ति, समग्र शक्ति होइन।
हजुर
यो सँगै दशमीको दिन चाहिँ जस्तै नवदुर्गा पूजा गरिसकेपछि दशमीको दिन चाहिँ विजयाको तिलक स्वरूप लगाउने टीका भनेर भन्नुभयो होइन। यो सँगै चाहिँ यता रामायण प्रसङ्गमा रामायणको प्रसङ्ग पनि जोडिन्छ नि, रावणमाथि रामले विजय प्राप्त गरेको दिन, यो प्रसङ्ग कसरी जोडिएको?
हजुर। शरद ऋतुमा यसो हिमाली क्षेत्रमा जुन हाम्रो तन्त्र वज्रयान परम्परा छ नि, जुन बौद्ध ग्रन्थमा पनि छ नि दुर्गाको उपासना, शक्ति उपासना त वज्रयानमा पनि छ, बौद्ध तन्त्रमा पनि छ कि।
ए छ
हिमाली क्षेत्रको जुन कृषिसँग सम्बन्धित छ हिमाली क्षेत्रमा हेर्नु सबै मिसिएर आएको छ क्या। पर्वदेखि त एउटा देखिन्छ, यहाँ 5-6वटा पर्व एकै ठाउँ मिलेका छन् होइन। त्यस कारणले हिमाली पर्वमा कृषि, खेतीपाती, पशुपालनसँग जोडिएर आयो। पुराणकालमा आएपछि त्यो चाहिँ शक्ति उपासनासँग सम्बन्धित थियो।
जोडियो
यता पनि हिमाली पहाडमा शक्ति उपासनै हो नि त, त्योसँग जोडिएर आयो। उता राम्रै रावणको वध गरेको सन्दर्भको प्रसङ्ग पनि आयो। दशाननको वध गरेको हुनाले दसैँ भयो भन्ने पनि प्रसङ्ग कतै मैले सन्चै भेट्टाएको छु। त्यस कारणले हामीभित्र रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको दमन गर्ने भएको हुनाले चक्रको जागरण गर्नुपर्ने भएकोलाई त्यो दसैँ हो। र रात्रि समय चाहिँ आफ्नो कुण्डलिनी जागरण गर्ने तन्त्रअनुसार आफ्नो मूलाधारदेखि सहस्रदलसम्मको जागरण गर्ने, प्रत्येक दिन एक एक चक्र जागृत गर्ने क्रम भएको हुनाले पनि यो एउटा प्रसङ्ग आएको छ। र अर्को एउटा विजय प्राप्ति, अर्को भगवती दुर्गाले चाहिँ सारा दानवहरूलाई दमन गरेको भएको हुनाले यो दसैँ पर्यो। अर्को आश्विन शुक्ल पक्ष दशमी तिथिको दिन परेको हुनाले दशमी तिथि भन्न नजाने आम लोक व्यवहारले दसैँ भन्यो, दशहरा भयो नि त। र अहिले त धेरै ठाउँमा चाहिँ रावणको चाहिँ पुतला डढाइन्छ होइन, त्यो असत्यमाथि सत्यको विजयको रूपमा पुतला दहन गरिन्छ होइन।
डढाइन्छ, पुतला दहन गरिन्छ।
त्यस कारणले धेरै आयाममा यो दसैँ चाहिँ यो सांस्कृतिक आयाम, अघि तपाईँले प्रस्तावना भन्नुभएको छ नि त, यो सांस्कृतिक छ, सामाजिक छ र भौगोलिक आयामबाट पनि यो दसैँ आएको छ।
जस्तै तपाईँ तन्त्र विज्ञानमा अलि बढी दखल भएको मान्छे, हाम्रो यो दुर्गा पूजा र तन्त्र साधनासँगको प्रसङ्ग सन्दर्भ जोडिएको प्रसङ्ग।
वास्तवमा यो शाक्त उपासनाको पर्व हो। यो शक्तिको उपासना, शक्ति प्राप्त गर्न लागि साधकले भगवती महामायालाई मातृभावले प्रार्थना गर्ने पर्व हो। र तन्त्र भनेको तन्त्र हाम्रो शरीरमा सारा चाहिँ यो अङ्ग अङ्गमा देवताको वास हुन्छ। एउटा मनुष्य साक्षात अवतार हो, तन्त्रले यसरी मान्छ। एउटा धरतीमा एउटा मनुष्य पुरुष या स्त्री जो जन्मिन्छ त्यो साक्षात अवतार हो। त्यस आयुभित्र शक्तिको जागरण गरेर आफूले परमात्मालाई प्राप्त गर्ने, त्यो दिव्य भावमा दिव्य देवलोकमा प्राप्त गर्ने भन्ने विधान हो। र यसका साथसाथै तन्त्रमा जुन चाहिँ शिव पार्वतीको संवाद छ, 15,000 20,000 वर्षदेखि यो तन्त्रको अभ्यास गरेको भूमि हो। जति पनि तन्त्रका ग्रन्थहरू छन्, 64 तन्त्रहरू छन्। यसमा डामर तन्त्र, काश्मीरी शैव तन्त्र होइन, वैष्णव तन्त्र, भिन्न भिन्न तन्त्रहरू छन्। तर सबैभन्दा मूल आदि तन्त्र चाहिँ विशेष गरेर शिव पार्वतीको संवादबाट आएको तन्त्र हो। र तन्त्रमा शक्ति उपासनाको पर्व रहेको हुनाले हाम्रो शरीरभित्रको शक्ति, एनर्जी, चेतना र ऊर्जाको सारा खेल छ दुनियाँमा। यदि हाम्रो शरीरमा यो चैतन्यता हुँदैन थियो हामीहरू त हुन्थ्यौँ। यो भित्र यदि ऊर्जा, आत्मिक ऊर्जा हुँदैन थियो भने हामीहरू त हुन्छौँ। र हाम्रो शरीरमा तीन खालको शक्ति छ। महाकालीको शक्ति तामस रूपमा हाम्रो शरीर, तमस हाम्रो शरीरभित्र जुन तामसी प्रवृत्ति जुन छ नि, त्यो महाकालीको शक्ति मानिसभित्र छ। महालक्ष्मीको शक्ति तपाईँ धन सम्पदा, श्री सम्पदामा तपाईँ महालक्ष्मीको शक्ति तपाईँभित्र सम्पदा, तपाईँ ज्ञान, ज्ञानलक्ष्मी, धनलक्ष्मी, विद्यालक्ष्मी, प्रज्ञालक्ष्मी, सारा लक्ष्मी हुन्। बुद्धिमान मान्छे नि त लक्ष्मी कृपाले ऊ छ।
त्यस कारणले गर्दा त्यो प्रज्ञाको रूपमा हुनुहुन्छ भगवती लक्ष्मी। तर सरस्वती पनि, सरस्वतीको रङ सेतो छ, प्रज्ञा चेतना ऊर्जासँग सम्बन्धित छ। त्यस कारणले मान्छेमा तीन खालको जुन चरित्र स्वभाव छ नि, सात्विक स्वभाव, रासिक स्वभाव र तामसिक स्वभाव।
तामसी।
तामसिक स्वभावमा भगवती महाकालीको स्वरूप छ, स्वभाव छ। रासिक स्वरूपमा व्यवस्था दिने, मिलाउने, शान्ति शान्ति गर्ने, सब व्यवस्था व्यवस्थित गर्ने हो नि त। राजकाज भने त व्यवस्था मिलाउने हो नि त, राज्य भनेको के व्यवस्था मिलाउने हो नि त। रासिक भन्दा राज्य हो, राज्यले सबै काहीँ पुलिस प्रशासन सारा मिलाउनु पऱ्यो नि त, व्यवस्था मिलाउनु त रासिक, सिधा सिधा आम दर्शकले बुझ्ने भाषामा। साथसाथै सात्विक स्वभाव भनेको एकदम शान्त, काहीँ दिव्यताको भाव, जहाँ आत्माको स्पन्दन मात्र बोध हुन्छ, मनको गति समाप्त, बुद्धिको गति समाप्त, सारा मात्र आत्माको बोध, बोध मात्र, त्यो बोध पनि समाप्त हुन्छ। मन बुद्धि चित्त अहङ्कार त्यो पनि समाप्त हुन्छ। हुँदा हुँदा आत्माको गति पनि समाप्त हुन्छ। त्यो त परम लयमा गएर त्यो दिव्य भावमा, त्यो करोडौँ ब्रह्माण्ड, त्यो ब्रह्माण्डमा फेरि शक्त्याण्ड, शक्त्याण्ड शिवाण्ड, शिवाण्डपछि शक्त्याण्ड, शिवाण्ड, नारायण, विभिन्न आयाम छ। र यसमा फेरि सारा षोडशी 10 महाविद्याको विधान छ। त्यसमा 10 महाविद्याको पूजा गरिन्छ, काली तारा छिन्न मस्ताको पूजा गरिन्छ, त्यो शक्ति उपासनाभित्र पर्छ। तन्त्रमा 10 महाविद्याको क्रम छ। त्यो सारा शिवले पार्वतीलाई भनेको प्रसङ्ग चाहिँ त्यो कहाँ भनियो भन्ने कुरा हो नि त, त्यो नेपालमा संवाद भएको छ। त्यस कारणले शिवको देश हो, शक्तिको देश हो नि नेपाल। कुनै बैरीले यहाँ यो मनुष्यले कृत्रिम आतङ्क सिर्जना गर्ला, तर दैवी जुन राज्य छ नि, यो दैवी जुन राज्य छ यसलाई हल्लाउन गाह्रो छ। तपाईँले भौतिक राज्य तपाईँले हल्लाउन प्रयास गर्नुभएको छ, यो अनेक चलका साम दाम दण्ड भेद नीति षड्यन्त्र सारा छ, तर दैविक सम्पदाको राज्य हल्लाउन गाह्रो छ। यसरी नेपाल बसेको छ नि भगवान् शिवले, मैले त अनुभूति गर्छु, अनुभूति हुन्छ मलाई, हेर्नुहोस् भगवान् शिवले यसरी जोडेर राख्नु भएको छ। यहाँ चरित्र मान्छेको ठिक छैन, त्यस कारणले कुरो बिग्रिएको छ।
तन्त्र साधनाको भूमि हो यो, सिद्धि प्राप्तिको भूमि हो।
तन्त्रमा चाहिँ सिद्धिको भूमि हो, सारा ठुला ठुला सिद्ध महन्तहरू आउँछन्। जसरी अक्षरधामको स्वामी नीलकण्ठ वर्णी, आज अक्षरधाम तपाईँ पनि पुग्नुभयो नि, विश्वभरि जानुभयो, विश्वमा 100वटा देश देशमा छन्, विश्वको धेरै ठाउँमा जानुभयो।
म पुगेँ, म पुगेँ,
तपाईँ सायद न्यु जर्सीमा पनि पुग्नुभयो होला, यो प्रसङ्ग
म पुगेँ, म सिद्ध त्यो अक्षरधाममा पुगेँ।
पुग्नुभयो त। अनि तपाईँ आबुधाबीमा त प्राण प्रतिष्ठा त मै पुगेको छु, जबकि मै नेपालबाट एउटा पण्डित थिएँ, आबुधाबीको मन्दिरमा शालिग्राम लगेर राखिदिने। त्यस कारणले संसारभरि अक्षरधामको जुन मूल स्वामी सिद्ध प्राप्त नीलकण्ठ वर्णी को भन्दा नेपाल आएर मुक्तिनाथमा सिद्धि प्राप्त गर्नुभयो। त्यति मात्र होइन, खप्तड बाबा, श्याम चैतन्य बाबादेखि लिएर आधुनिक समयका सारा बाबाहरू दुनियाँमा जति धरतीमा छन्, सनातन उपासना कोही नेपाल नआइकन सिद्ध भएकै छैन, कोही पनि भएको छैन। त्यस कारणले नेपाल सिद्धभूमि हो, तपोभूमि हो, साधना भूमि हो, ज्ञान भूमि हो। चारवटा आयाम त हो जिन्दगीको।
यो वैदिक दर्शन मात्रै नभएर बौद्ध दर्शनको कुरा गर्ने हो भने पनि जति पनि चाहिँ बौद्ध दर्शनका हामीले मान्ने गुरुहरू छन् नि, अब बुद्ध आफै भइहाल्नुभयो, पद्मसम्भव लगायत चाहिँ पद्मसम्भव यहीँ सिद्धि प्राप्ति गरेको, यहीँ दक्षिणकालीमा उहाँले सिद्धि प्राप्ति फर्पिङमा होइन, त्यो छ
गुरु पद्मसम्भव त आएर हो नि, एकदम फर्बिङमा हो नि, हो नि। जसरी मैले 9औँ शताब्दीमा गुरु पद्मसम्भव आउनुभयो, सारा यहाँ उत्पात थियो, उहाँले ठ्याक्कै तन्त्रको आयामलाई पक्रेर तन्त्र समातेर धेरै बौद्ध ग्रन्थहरू मैले अहिले हेरिरहेको छु, मसँग छन् धेरै ग्रन्थहरू, त्यसमा सारा शैव तन्त्रको मन्त्र र बौद्ध तन्त्रको जुन छ नि वज्रयानको परम्परा एउटै छ।
तन्त्र साधना उहाँको हो हो।
त्यो नाथहरूले बनाएको कि फेरि त्यो तन्त्र चाहिँ उनीहरू चाहिँ नाथको परम्परा अनुसार सिद्धि प्राप्त गरेका छ।
काठमाडौँ उपत्यकामा त्यो तन्त्र साधना विस्तारमा पनि उहाँको खास भूमिका छ, पद्मसम्भवको।
धेरै ठुलो, धेरै ठुलो। हजुर, एकदम सही भन्नुभयो तपाईँले।
हामी बडा दशैंमा छौँ, बडा दशैंको विभिन्न पक्षसँग जोडिएर हामी कुराकानी गरिरहेका छौँ। सर, जस्तै यो बडा दशैंको बेलामा उठ्ने गर्छ यो बलिको कुरा, तपाईँले अगाडि सुरुमा उठाउनु भएको थियो, बलि यदि हाम्रो यो परम्परासँग बलिलाई विच्छेद गरिदिने हो भने फेरि अर्को भनौँ न, तपाईँले भन्नुभएको थियो कसरी जोडिन्छ हाम्रो परम्परा अथवा हाम्रो यो दर्शनसँग, अथवा यही नवरात्र देवीलाई बलि चढाउने प्रथा परम्परा होइन, कतिपयले यसलाई व्याख्या के गर्छन् भने आफूभित्रको त्यो तामसी प्रवृत्तिलाई त्याग अथवा आफूभित्रका ती कल्मसहरूलाई त्याग, त्यसलाई बलिको रूपमा बिम्बात्मक रूपमा प्रस्तुत गरिएको भनेर कतिपयले व्याख्या गर्छन् होइन।
होइन, एकदम
कतिपयले चाहिँ अब जस्तै बलिकै विधान छ भनेर पनि व्याख्या गरेको पाइन्छ। तपाईँले बलिको अलि बढी सकारात्मक कुरा गर्नु भनेको त्यसको व्यवस्था छ भनेर भन्नुभएको थियो, यसको चाहिँ खास
होइन, एकदम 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 यसलाई व्यवस्थित जनता आम दर्शकले बुझ्न आवश्यक छ यो विषय के हो भनेर। आदिकालमा मानिस ढुङ्गे युग हो, हात हतियार औजार ऊ मांसाहार हो कि होइन? यहाँ धेरैले मांसाहार मनुष्य होइन भनेर तर्क दिन्छन्, त्यो कुतर्क हो। मानिसको जीवनको आरम्भ हेर्नुहोस् भने त्यो ओडारमा बस्थ्यो कि सिकारी युगबाट आएको होइन मनुष्य, सिकारी युगबाट आएको हो। उसको जेनेटिक ऊ नै थियो, पछि वैदिक काल आएपछि त्यसले व्यवस्था बनाइदियो। यसलाई चाहिँ बलिलाई व्यवस्थित गरेर जाने, अन्धधुन्द पशु हिंसा गर्न पाइँदैन भनेर वेदले व्यवस्था गर्यो। त्यसमा तपाईँको जति वैदिक यज्ञहरू छन् ती यज्ञहरूमा धेरै यज्ञहरू एसटी भन्छ त्यसलाई, यज्ञलाई, त्यो एसटीहरूमा चाहिँ धेरै यस्ता यज्ञहरू छन् जहाँ बलि निषेध गर्छ र वैदिक यस्ता केही यज्ञहरू छन् जहाँ बलि गर्नुपर्छ।
निषेध छ।
तन्त्रमा बलिको विधान छ। वैदिक कालभन्दा प्राचीन काल तन्त्रकाललाई मान्छ। जो आदिकाल भनौँ, जो हाम्रो चाहिँ जुन गुफाबाट ओडारबाट यात्रा हुन्छ नि मनुष्य जातिको, अग्नि पत्ता लायो र चार वेदमा ऋग यजु साम अथर्व वेद छ, ती सारा वेदमा अग्निको प्रसङ्ग छ। त्यो मैले यसलाई अलिकति समय किन लिएँ भने त्यहाँदेखि मानव जातिको जुन यात्रा गर्दै गर्दै आएपछि वेद त विधान हो, प्रकृतिको विधान हो, प्रकृतिको चेतना, प्रकृतिको विधान गर्यो, प्रकृति सिद्धान्तलाई प्रतिपादन गर्यो र धर्मशास्त्र र दर्शन र सम्पूर्ण बलि चाहिँ दार्शनिक दृष्टिकोण र धार्मिक दृष्टिकोण दुईटा छ। यसको बलिको दार्शनिक दृष्टिकोण के हो भन्दाखेरि जीवन पद्धतिसँग जीवन मूल्यसँग जोडिएको एउटा आयाम छ, एउटा दार्शनिक दृष्टिकोण छ। सनातन हिन्दू धर्ममा दुईटा आयाम छ। शास्त्रलाई हामीले एउटा दार्शनिक दृष्टिकोण छ, एउटा जीवन जिउने कला छ। यसमा जीवनका बहुआयामिक पक्षहरूलाई यसलाई जोडेको छ। मानिसभित्र काम छ, कामको प्रतीक बोको हो, क्रोध छ, क्रोधी सबभन्दा धेरै रिसा के हुन्छ, भैँसी हुन्छ, राँगो हुन्छ, क्रोध मानिसभित्र छ, त्यो तामसबाट उत्पन्न हुन्छ। लोभ छ, भेडाको जस्तो प्रवृत्ति छ मनुष्यको, छ नि त, बोका जस्तो प्रवृत्ति छ, भैँसीको जस्तो प्रवृत्ति छ, बोका जस्तो प्रवृत्ति छ मानिसमा। एउटा दार्शनिक दृष्टिकोण। त्यस साथसाथै कुखुरा जस्तो प्रवृत्ति छ, लडिराख्ने, भिडिराख्ने, कचकच गरिराख्ने, कारकुर गरिराख्ने, त्यो प्रवृत्ति छ नि त। मनुष्यको चरित्र हेर्नु न कस्तो छ अहिले समाजको चरित्र। त्यस साथसाथै हाँसको जस्तो उसको मद छ, अहङ्कार छ। त्यो आयामहरूबाट यसरी दार्शनिक दृष्टिकोण यो हो। त्यसलाई तिमी दमन गर, समन गर, समाप्त गर भन्ने एउटा दृष्टिकोण हो। कामलाई, क्रोधलाई, लोभलाई, मोह, मद, मात्सर्यलाई समाप्त गर एउटा विषय भयो। अर्को दार्शनिक दृष्टिकोण यो हो, त्यसले सात्विक भावमा जाऊ भन्ने एउटा दार्शनिक दृष्टिकोण हो। तर तलको जुन आयाम छ, भगवती महामायाले रक्त बीज आदि गरेका विशाल विशाल दैत्यको चटाचट टाउको नकाटेको भए धरतीमा सत्य, अहिंसा र प्रेम, सद्भाव र करुणा र मैत्री स्थापित हुन्थ्यो, हुँदैन थियो। त्यस कारण यसको जीवन मूल्यसँग कसरी जोडिन्छ भन्दाखेरि तन्त्रमा त्यो निबद्ध पशु जुन बाँधिएको छ, त्यो मौलोमा बाँधिएको पशुलाई जब तपाईँ त्यसलाई मन्त्र दीक्षा दिनुहुन्छ, त्यसलाई मन्त्र सुनाउनुपर्छ। त्यति बलि काट्न पाइँदैन, त्यसलाई पहिले जल छर्केर त्यसलाई मन्त्र सुनाउनुपर्छ। पहिले मन्त्र सुनाएपछि उसलाई भनिन्छ, तिमी पशुभावमा जन्म जन्मान्तरको कुकर्मको कारणले, अशुभ कर्मको कारणले तिमी पशुभावमा जन्मेका छौ। त्यो पशुलाई प्रार्थना गर्ने मन्त्रले त्यो भनिरहेछ, तिमी पशुभावमा जन्मेछौ, तिमी पशुभावबाट मुक्त भएर अब तिमी दिव्य भावमा जाऊ, पशुलोकबाट तिमी पशुवासबाट मुक्त हौ र तिमी दिव्य भावमा जाऊ र तिमी दिव्य भावमा जाऊ भनेर त्यो आत्मालाई पशुभावबाट मुक्त गराइन्छ। बलिको यो विधान हो। त्योभित्र अर्को गहिरो आयाम के छ भने भगवती महामायाले बलि लिनुहुन्न। त्यो भगवती महामाया महाकालीसँग हुने जुन शक्ति छन् नि, 64 प्रकारका शक्तिहरू छन्। भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेताल, मारीगण, सारा शक्तिहरूले त्यो बलि ग्रहण गर्छन्। र त्यहाँ के भनिन्छ नि, बलि चढाइसकेपछि जुन त्यो शिर छेदन गरिसकेपछि, त्यो निबद्ध पशुको शिर छेदन गरिसकेपछि रगतहरू चाहिँ ती रक्तबीजका तिनीहरूले ग्रहण गरून्, त्यो मासु जुन छ ती मारीगणहरूले भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेतालले खाउन् भनेर चाहिँ त्यहाँ भनिन्छ। भनेदेखि मानिसले यसलाई दार्शनिक दृष्टिकोण के हो, जीवन मूल्यसँग यसको आधार के हो भनेर हामीले बुझ्नुपर्छ। धेरै वर्षदेखि यो बलिको विरोध भएर आएर हामीले यो विषयमा बारम्बार भन्यौँ, शास्त्र नबुझिकन कुनै विषय तर्क गर्नु पनि अपराध हो नि त, गहिराइमा बुझेर जानु पर्यो शास्त्र। यस कारणले दार्शनिक दृष्टिकोण यो हो, सामाजिक दृष्टिकोण यो हो। अर्को कुरो, सेना र सैनिकहरूलाई, सैनिकको भोजन र आहार तपाईँले पोसिलो आहार दिनु भएन भने के हुन्छ? सैनिक लड्न सक्छ? र गुरु गोरखनाथले व्यवस्था गर्नुभएको छ तन्त्रमा गोरखकालीको पूजा गरेर सैनिकहरूले चाहिँ यिनको आहार र व्यवहारको व्यवस्था गर भनेको छ। त्यस कारणले मौलोमा चढाइछ। यो मात्र होइन, सनातन परम्पराको जुन मान्यताहरू छन् यसमा त धेरै मान्यताहरू छन्। यसको झन् जति गहिरो बुझ्यो झन् बुझ्यो झन् गाह्रो भन्नुहुन्थ्यो तपाईँले कहिले होइन, झन् झन् गहिरो छ यसको आयाम।
एकदमै हामी यसका विभिन्न दार्शनिक र धार्मिक सन्दर्भमा कुराकानी गऱ्यौँ, यसको सामाजिक पक्षको बारेमा कुराकानी गऱ्यौँ।
दसैँको सामाजिक पक्ष, वाह क्या आनन्दको विषय छ क्या यो।
दसैँको
अब केटाकेटी म सोलुखुम्बुको एकदम विकट पहाड माझ किराँत भन्छ कि त्यसलाई। तपाईँको त्यहाँ शेर्पा बुवा हुनुहुन्थ्यो, राई बुवाको हामी टिका लाउन जान्थ्यौँ, उहाँले एक सुका दिनुहुन्थ्यो होइन। अनि मितबुवा हुनुहुन्थ्यो, म सोलुखुम्बुको त्यो सम्झिन्छु, मेरो बाल्यकाल सम्झिन्छु दसैँ, त्यो पिङ। त्यसपछि त्यहाँ तपाईँको हाम्रो परम्परा सात्विक परम्परा, हामी चाहिँ खिरको होम गर्ने, हामी चाहिँ दसैँमा अष्टमीको दिन खिरको होम गर्छौँ, खिर पकाएर। सात्विक पूजा हो नि त, ब्राह्मणहरूको सात्विक पूजा हो। तन्त्रको त एउटा व्यवस्था हो, हामी त्यसको व्याख्या गर्छौँ, तर सात्विक पूजा हाम्रो तामसिक राशिक तामस तीन खालको पूजामा सात्विक पूजा हाम्रो हो।
त्यस कारणले सात्विक पूजा अनुसार हामीले खिर पकाएर हवन गर्छौँ, घिउको हवन गर्छौँ, होम गर्छौँ, दुर्गा सप्तशती पाठ गरेर दुर्गा सप्तशती मन्त्रले हवन गरिन्छ, चरुको होम गरिन्छ, अनि त्यस खिचडीको बलि चढाइन्छ, कुभिन्डोको बलि चढाइन्छ। त्यसरी बाल्यकाल बित्यो। कुभिन्डोमा त्यो पुरा त्यो बनाउने क्या, यसरी बनाउने होइन, त्यसलाई बलि चढाउने, त्यो एउटा रमाइलो पक्ष हुन्थ्यो बाल्यकालको। त्यसपछि त्यो किन त्यो जीवनको मूल्य छ। अनि हामी घरमा टिका लगाएर हामी राई बुवाकोमा जान्थ्यौँ टिका लाउन होइन, त्यसपछि मित बुवाकोमा जान्थ्यौँ, उता शेर्पा बुवाकोमा जान्थ्यौँ, धेरै आयाममा थियो हाम्रो त्यो समाज। यसरी सबै त्यो समाज मिलेर बसेको थियो र त्यो आनन्द थियो, पिङ खेल्थ्यौँ होइन, दक्षिणा प्राप्त गरिन्थ्यो यो। र अहिले पनि त्यही हो। र त्यो जीवन मूल्यसँग कसरी हाम्रो सद्भाव थियो, यसमा मैत्री भाव थियो, करुणा थियो, प्रेम थियो, आत्मीयता थियो र समाज मेलमिलापमा थियो। तपाईँको टिका लाउने, आशीर्वाद लिन जाने त्यो परम्परा थियो। र यसको सामाजिक पक्ष त मैले एउटा दृष्टान्त मेरो जीवनसँग जोडेर भने यो सबैको जीवनमा यो अवश्य पनि भएको छ।
हाम्रा पर्वहरू यति एकदमै हाम्रा सबैजसो पर्वहरू यति धेरै भनौँ न महत्त्वपूर्ण सन्देश दिने, भनौँ न सबै ढङ्गबाट मान्छेलाई एकाकार बनाउने, हिजोका ती वैमनस्य छन् भने कुनै तितो मिठो छ भने त्यसलाई पनि बिर्सेर एउटा नयाँ यात्रामा अगाडि बढाउने हाम्रा पर्वहरू छन्।
भेटघाट पनि हो, उत्सव पनि हो,
ती सबै पर्वहरूले हामीलाई सबैलाई एकै ठाउँमा बनाउन, एक हुनको लागि नै सन्देश दिएको छ।
अवश्य पनि। वास्तवमा नि यो समाजको जुन एकीकृत स्वरूप हेर्नुहोस् है, विजयादशमी दिन टिका लाइन्छ, त्यसपछि हजुरको सबैसँग भेटघाट हुन्छ, अनि मान्यजनसँग आशीर्वाद लिन्छ, आशीर्वाद लिँदा आयु द्रोण सुते श्रियो दशरथे शत्रु क्षयङ राघवे आदि भनेर भनिन्छ। त्यसको आशय के हो त? आयु चाहिँ द्रोणाचार्यको पुत्र जस्तो होस्, अश्वत्थामाको जस्तो तिम्रो आयु, आयु द्रोण सुते, द्रोणका सूत्र छोरा जस्तो आयु होस् तिम्रो, अष्टचिरञ्जीवले तिम्रो रक्षा गरून् होइन, विज्ञान बुद्धिमा विदुरको जस्तो नीति तिमीलाई आओस्, यस कृतिमा दशरथको जस्तो होस्, पवन वायुको जस्तो तिम्रो चाहिँ गति होस्,
द्रोणका छोरा रघु विदुर, गति होस्, वेग होस्।
वायुको गति जस्तो होस्, त्यसका साथसाथै रामचन्द्रको जस्तो संहार गर्ने तिम्रो चाहिँ साहस तिमीलाई शौर्यता प्राप्त होस् भनेर पुरुषलाई आशीर्वाद दियो। अब आमा दिदीबहिनीलाई स्वस्ति स्तुते कुशलमस्तु चिरायुरस्तु, तिमी सौभाग्यवती बन, सोह्र श्रृङ्गार गर, सधैँ तिम्रो श्रृङ्गार कहिले पनि, तिम्रो सोह्र श्रृङ्गार कहिले पनि पतित नहोस्, तिम्रो चरित्र कहीँ नबिग्रोस् र तिमी सदा सर्वदा उन्नति प्रगति गर, जुन स्वरूपमा छौ तिमी मातृ स्वरूपले बस भनेर आमाहरूलाई जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी स्वाहा स्वाहा नमस्ते।
वाह, तपाईँले सँगै चाहिँ भन्नुभयो, आनन्द आउँछ भएर। त्यस कारणले यो भनेर प्रार्थना गर्यो। त्यो प्रार्थना गरिसकेपछि टिका लगाउने, सौभाग्यवती भव, 32 लक्षणले युक्त बन भनेर आमा दिदीबहिनीलाई टिका लगायो, बुवाहरूलाई लगायो, सबैसँग आशीर्वाद दियो। त्यसपछि यो पिङ खेल्ने विधान छ, शस्त्र अस्त्रको पूजाको विधान छुटाउनु हुँदैन हामीले। यसमा गोर्खालीहरूले, नेपालीहरूले महाअष्टमी र महानवमीको दिन शस्त्र अस्त्रको पूजा गर्नै पर्छ। शस्त्र अस्त्रको पूजा नगरिकन यो दसैँ पुरा हुँदैन। यो वीर रसमा आधारित हो।
पुरा हुँदैन।
अब हामीले टिकामा कुरा गरिरहेका छौँ, रातो टिका पनि लाउने विधान छ। रातो टिका विशेष गरेर सौभाग्य, पराक्रम, पुरुषार्थको प्रतीक हो। सेतो टिका सुख, शान्ति, समृद्धिको प्रतीक हो, सुखको प्रतीक, शान्तिको प्रतीक हो सेतो रङ।
सेतो टिका पनि लगाउने चलन छ दसैँ।
ल छ नि त्यो शास्त्रमा विधान छ। सेतो टिका भगवती सरस्वतीको प्रतीक रूपमा ज्ञानको, प्रज्ञाको, चेतनाको विस्तार रूपमा सेतो टिका लाइन्छ। कालो टिका पनि लाउने विधान छ। भैरव र भैरवीको उपासना गरेर त्यो मोहिनी स्वरूपको दर्शन गरेर कालो टिका पनि लगाइन्छ। त्यस कारणले कालो टिका, सेतो टिका, रातो टिका, तिनवटा टिकाको विधान गर्छ। तिनै प्रकार टिका लाएर हामीले चाहिँ आफ्नो परम्परा, कुल धर्म, समाजको धर्म अनुसार हामीले रातो टिका लाउँ, सेतो टिका लाउँ र समाजमा सद्भाव कायम गरौँ। यो परम्परा त्यो हो। सद्भाव पनि छ, मैत्री छ, करुणा छ, प्रेम छ, आत्मीयता पनि छ नि त।
आत्मीयता छ। हामी अब यो भन्न चाहिँ हिन्दू भनिए पनि अरू विभिन्न समुदायका व्यक्तिहरूले पनि यसलाई स्वीकार गरेको हामी देख्छौँ हैन। यसले यी पर्वहरूले हामीलाई चाहिँ यो सहिष्णु बनाउने अथवा हाम्रो समाजलाई एकजुट एकट्ठा बनाउनको लागि, परिवार मात्र होइन समाजलाई, देशलाई पनि एकट्ठा बनाउन
अहिले त समाज मात्र होइन, तपाईँ त विश्व घुमेर आउनु भएको छ। तपाईँको विश्वका नेपालीलाई दसैँको परम्परा विश्वभरि गइरहेछ।
गइरहेछ एकदम
आजका संसारका 100भन्दा धेरै देशमा नेपालीहरू छन्।
छन्।
आजको दिन संसारका 100भन्दा धेरै देशहरूमा फेरि धेरैले यो पञ्चाङ्गको दुविधा आएर 2 दिनको टिका हुन्छ नि, यो म सबैलाई सचेत सावधान गराउन चाहन्छु। दसैँको सुरुवात नेपालबाट हो, यो हिमाली क्षेत्रबाट हो, यो परम्परा हो र नेपालले अनुसरण गरेपछि तपाईँ सुरु गर्नुहोस्। त्यो अगाडि र पछाडि गरेर त्यो विवादमा पर्दै नपर्नुहोस्।
हो हो,
नेपालले जो सुरु गर्छ संस्कृति हो नि यो। तपाईँको समयको कालचक्रमा ल्याएर हालेर मान्छेलाई विवादमा दुई तीन खालको विवाद बनाउनु हुँदैन। सभ्यता संस्कृतिको केन्द्र नेपाल हो। नेपाल भनेको यो क्षेत्र हिमवत क्षेत्र हो र दसैँ संसारभरि गएको छ। नेपालले टिका ग्रहण गर्छ, त्यसपछि तपाईँले आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो समय अनुकूल मिलाएर लगाउनुहोस् टिका। संस्कृति परम्परा यसमा विवाद गर्नु हुँदैन। अहिले समाज दुई विभाजित हुने होइन त। हामी दसैँले सद्भाव, आत्मीयता स्थापित गर्ने परम्परालाई हामीले समयको कालचक्रभित्र हालेर विवादित बनाउनु हुँदैन। र संसारका धेरै देशहरूमा अहिले दसैँ गएको छ। त्यो अक्षता भनिन्छ नि, जसको क्षय नहोस् भनेर नि, अक्षतान अरिष्टान चास्तु, अरिष्टलाई नाश गरोस् अक्षताले। अक्षता किन लाउने त भन्दा अक्षता लायो भने अरिष्ट नाश हुन्छ, अरिष्ट नाश हुनेछ। साथसाथै जमरा किन लाउने भन्दा त्यसको किन जमरा किन भन्दाखेरि आरोग्य, सुस्वास्थ्य, दीर्घायुष्यको प्रतीक हो जमरा। जमराको रस पनि अहिले अर्बुद आदि क्यान्सर आदिको रोगलाई पनि त्यो जमराको रस चाहिँ एकदम सबभन्दा धेरै त्यसमा प्रोटिन हुन्छ, त्यसमा डाइट हुन्छ भनेर भनेको छ। त्यसको साथसाथै त्यो परम्परा हो जमराको विज्ञान, टिकाको विज्ञान। यहाँ लाउनु भनेको तेस्रो आँखा खोल्न हो नि त टिका लाउने त। दुईवटा आँखा त सिधा सिधा टुलटुल हेरेको आँखा छ भने तेस्रो आँखा त तेस्रो आई यहाँ त हामी जहाँ टिका लाउँछौँ त्यहाँ छ। त्यो तेस्रो आँखा खोल्नलाई पनि हो, ज्ञानको चक्षु खोल, प्रज्ञा खोल, बुद्धि खोल भनेर हो टिका। त्यति मात्र नि, पौरखी पुरुषार्थी बन भनेर रातो, सेतो शान्ति, सरस्वती कृपा प्राप्त गर भनेर हो टिका, जमरा, दक्षिणा, आशीर्वाद, साथसाथै उत्सव, आनन्द, यो सारा पर्वले हजुर यहाँले भने जस्तै यो संसारलाई नेपालले जोडेको छ, पर्वले संसारलाई जोडेको छ। त्यसो बडा दसैँ भनिन्छ। सामान्य नि त बडा दसैँ, विजया दसैँ, बडा भनेको सबभन्दा ठुलो, बडा महाराज धीराज पृथ्वीनारायण शाह भनिन्छ नि, बडा भनेको ठुलो, विशेष, अरूभन्दा विशिष्ट, त्यो भनेको बडा दसैँ हो।
सबभन्दा ठुलो ठुलो विशेष
र हामी सबै नेपालीको, यहाँ धेरैले हिन्दूको मात्र भन्छन्, बौद्ध ग्रन्थमा छ, जैन ग्रन्थमा छ दशमीको प्रसङ्ग, तपाईँको दुनियाँ किराँत परम्परामा पनि छ, तिनचुले राईहरू हाम्रो साथीभाइ थुप्रै हुन्छ नि त, त्यहाँ पनि मनाइन्छ दिव्य भावले।
मनाइन्छ।
म त एकदम विशुद्ध त्यो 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 भावमा त्यो क्षेत्रमा जन्मेकोमा सोलुखुम्बु भने त त्यो क्षेत्रमा त्यहाँ हामी यति आनन्द थियो बाल्यकाल होइन। अहिले पछिल्लो समय त यी विभिन्न खालका वाद साथ पन्थ मन्त सन्त आएर समाजलाई अलि अप्ठ्यारो पार्दैछ, पारिसकेका छैन।
विभाजित।
तर हामी सावधान भएन भने चाहिँ अब यो सबैलाई सन्देश पनि हो कि हामी सावधान भएर शान्तिपूर्वक सोचेर दसैँलाई उत्सवको रूपमा मनाउने, सबैको लोसार हाम्रो, तपाईँको उँधौली उँभौली हाम्रो, तपाईँको सारा पर्वहरू हाम्रा र हाम्रै नेपालीका, हिन्दूका मात्र होइनन्।
हाम्रा नेपालीका।
जसले त्यो हिन्दूका मात्र हुन्छ त्यो गलत हुन्छ। लोसार पनि सबै नेपालीको, तपाईँको दसैँ पनि सबै नेपालीको, तपाईँको सारा पर्वहरू सबै नेपालीको। यसरी हामीले भनेर गइएन भनेदेखि हाम्रो सामाजिक सद्भाव कसरी स्थापित हुन्छ? त्यस कारणले सबैले मिलेर भन्नुपर्छ, सर्वे भवन्तु सुखिन त भन्नु पर्यो नि त। सबै सुखी हुन् भन्ने त्योभन्दा ठुलो समाजवाद कहाँ छ?
कहाँ छ?
सबै सुखी हुन् भन्ने समाजवाद दुनियाँमा आजभन्दा 10,000 वर्ष पहिले जहाँ दुनियाँ कुनै वाद मत पन्थ सम्प्रदाय हँसिया हथौडा केही पनि आएको थिएनन्, त्यति बेला सर्वे भवन्तु सुखिन भनेर ऋषिले उभिएर सर्वे सन्तु निरामय, सबै चाहिँ निरोग हुन् भन्यो।
निरोगी हुन्, सुखिन,
सर्वे भवन्तु सुखिन, सबै सुखी, नाना खाना माना छाना सबले उनी सुखी हुन् भन्यो नि त। दसैँले के सन्देश दिइरहेछ?
सर्वे सन्तु निरामय,
सर्वे निरामय, रोग कसैलाई रोग नलागोस्, निरोग होस्, निरामय।
सर्वे भद्राणि पश्यन्तु
वाह, सर्वे सबैले राम्रो राम्रो चिजहरू मात्रै देखुन्, भद्र भद्र चिजहरू सुनुन्, बोलुन्, हेरुन्, गरून्, लेखुन्, पढुन्, भद्र कुरो, हिंसा अपराध अत्याचार दुराचार व्यभिचारबाट मुक्त हुन्।
बोलुन्,
क्या दिव्य, मा कश्चित दुःख भाग भवेत्, कोही पनि दुखी नहुन्, कोही पनि दुखी नहुन् भनेपछि योभन्दा ठुलो समाजवाद के हो?
मा कश्चित् दुःख भाग भवेत् नहुन्। हाम्रो वैदिक दर्शनले कति विराट, कति विशाल।
एउटै मन्त्रले सारा तपाईँ 10,000 ग्रन्थको दुनियाँभरको अहिले आधुनिकका मत पन्थ, मैले अहिले पछिल्लो एउटा किताब मैले अहिले म आम दर्शकलाई पनि भन्छु, मार्क्सवाद और रामराज्य भन्ने एउटा किताब छ, त्यसलाई अहिले हामीले अनुवाद गरिरहेका छौँ। त्यो 1400 पेजको छ। जब मैले त्यो किताब पढेँ, दुनियाँभरका वादहरूको मैले त्यहाँ अध्ययन गर्दाखेरि 1400 पेज आउँदैछ, आम दर्शकहरूले हामीले बुझ्नुपर्छ। लगभग हामी 5-7 महिनामा ल्याउँछौँ। किन भनिरहेको छु भने सारा संसार वादहरूमा सबभन्दा ठुलो वाद चाहिँ हाम्रो वैदिक राज्य व्यवस्थाको वाद रहेछ क्या। सबैलाई कल्याण,
वसुधैव कुटुम्बकम हाम्रो मूल मन्त्र यही त हो,
वसुधैव सबै संसारका धरतीका प्रत्येक मनुष्य चाहिँ कुटुम्ब हुनु भनेपछि के चाहियो?
कुटुम्ब हुन् होइन,
त्यो दर्शन के चाहियो? यो महासभ्यताले दिएको दर्शन हो, यो हिन्दू महासभ्यता हो। यो अरू साना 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 जति नै आयो नि, सानातिना जुन मत पन्थ सम्प्रदाय, त्यो चाहिँ हजुर सहायक सभ्यताहरू हुन्, विशाल घरभित्रका ती स्तम्भहरू हुन्।
स्तम्भहरू हुन्,
त्यस कारणले हिन्दू महासभ्यताभित्र, वैदिक महासभ्यताभित्र, सनातन महासभ्यताभित्र, सनातन महासभ्यता भन्छु म चाहिँ, सनातन सभ्यताभित्र सारा सभ्यताहरू अटाएछन् त, अहिलेसम्म अटाइरहेछन् त। त्यस कारणले त्यो ठुलो वृक्षमुनि वृक्ष विशाल दसैँ हो भने हामीले गर्ने अभ्यासहरू हाम्रा परम्परा अनुसार कोही बलि चढाएर गर्छ, कोही खिरको होम गरेर गर्छ, कोही नारिवल फुटाएर गर्छन्, कोही चण्डी पढेर गर्छन्, कोही आफूभित्रको शक्तिलाई जगाएर गर्छन्, त रुचिअनुसार आफ्नो आफ्नो पद्धति र प्रक्रिया अनुसार साधना गर्छन्।
गर्छन् गर्छन् गर्छन्।
हजुर,
त्यो सबै पर्वहरूले हामीलाई त्यही सन्देश दिन्छ र त्यसैमा प्रेरित हुनको लागि प्रेरणा दिन्छ।
एकदम एकदम।
आज हामी असाध्यै महत्त्वपूर्ण समयमा विजयादशमी बडा दशैंको दिन बडा दशैंका विभिन्न आयाममा केन्द्रित रहेर कुरा गऱ्यौँ, छुटेको केही छ?
वास्तवमा केही विषय चाहिँ जसरी उत्सवको रूपमा हामी मनाउँछौँ र विश्वभरि जुन मनाउने हुनुहुन्छ नेपालीहरू आज संसारको कुना कुनामा पुग्नु भएको छ र केही दिन पहिले तपाईँ पनि युएसमा पुगेर आउनुभयो, संसारभरि त्यहाँ ओम केन्द्र बन्दैछ, कहीँ के बन्दैछ, कहीँ के बन्दैछ, नेपालीहरू जहाँ जहाँ पुग्नुभयो त्यहाँ भगवान् पशुपतिनाथ लिएर जानुभएको छ।
पुगे। एकदमै।
नेपालीले कति गौरव गर्नु, यहाँ भगवान् पशुपतिनाथ हुनुहुन्छ, पशुपतिनाथ संसारभरि पुग्नु भएको छ। भगवान् बुद्ध र पशुपतिनाथको मन्दिरहरू बनिरहेका छन्। त्यो सभ्यताको केन्द्र संसारभरि विस्तार हुँदैछ, केन्द्र नेपाल छ। आज नेपाली जहाँ जहाँ नेपाली त्यहाँ पशुपतिनाथ, जहाँ जहाँ पशुपतिनाथ त्यहाँ बुद्धनाथ, त्यहाँ स्वयम्भूनाथ, त्यहाँ किराँतेश्वर भगवान्, त्यहाँ पारुवाङ सुम्निमा। त्योभन्दा दिव्यता के छ? नेपालीले जहाँ जहाँ पुगे त्यहाँ पारुवाङ र सुम्निमा लिएर गए, जहाँ जहाँ नेपाली पुगे त्यहाँ भगवान् बुद्ध लिएर गए।
के छ? लिएर गए।
मैले पनि धेरै देश घुमेर हेरेँ नि, त्यहाँ पारुवाङ र सुम्निमा, बुद्ध र स्वयम्भू, पशुपतिनाथ र भगवती महामाया दुर्गा लिएर पुगेका छन्।
तपाईँले प्रसङ्ग अगाडि त्यो ओम सेन्टरको कुरा गर्नुभयो। केही समय अगाडि म चाहिँ अमेरिकाको ओहायोस्थित ओम सेन्टर दिव्यधाम, जहाँ चाहिँ 250 बिघा क्षेत्रफल किनेर त्यहाँ ओम सेन्टर दिव्यधाम निर्माण हुँदैछ। त्यहाँ चाहिँ निकै ठुलो महायज्ञ भयो होइन, निकै ठुलो महायज्ञ भयो। त्यो नेपाली भाषी भुटानी समुदाय होइन, जसका कारण उनीहरू चाहिँ देशबाट निकालिएका थिए, त्यही कुरा चाहिँ त्यहाँ गएर त्यो एउटा वैभव सिर्जना गरेका छन्। त्यो एउटा अद्भुत ठाउँ छ,
होइन, वास्तवमा नि त्यो जसरी त्यहाँ हेर्नु संस्कृति केन्द्र, सनातन संस्कृति वैदिक केन्द्र तपाईँको ओहायो जस्तो स्टेटमा तपाईँको त्यो देशमा गएर त्यहाँ बनाउनु हुँदैछ, तिनीहरूलाई सलाम छ, जसले प्रयास गरे तिनीहरूलाई धन्यवाद छ, आभार छ।
त्यो
नेपालमा बस्ने नेपालीहरू आज यहाँ लडेका छन् अन्य मत पन्थका नाममा, तर उहाँ गएर नेपालीहरू सङ्गठित छन्।
सङ्गठित छन्
संसारभरि जहाँ जहाँ नेपाली पुगेका छन्, चाहे अस्ट्रेलिया होस्, चाहे अमेरिका होस्, चाहे क्यानाडा होस्, चाहे जर्मनी होस्, चाहे फ्रान्स होस्, दुनियाँका सय देशमा सबै देशको नाम लिएर छैन, जहाँ जहाँ नेपाली पुगे त्यहाँ सङ्गठन, त्यहाँ भगवान् पशुपतिनाथ लिएर गए, त्रिशूल र डमरू लिएर गएका छन्।
छैन, लिएर गएका छन्।
त्यो नेपालले त्यो स्वामित्व लिने कि नलिने, नेपाल सनातन संस्कृतिको देश हो भनेर जाने कि नजाने, जानुपर्छ। र अबको यात्रा त हाम्रो यही हो,
यही सभ्यताले नै हामीलाई एकजुट बनाएको छ, जोडेको छ,
जोडेको छ नि। आज तपाईँ अमेरिकाको नेपालीलाई नेपालसँग कसरी जोड्यो, तपाईँको जर्मनकोलाई कसरी जोड्यो, तपाईँको फ्रान्स र जर्मनी, फिलिपिन्स, मध्य एसियादेखि उत्तर अमेरिका सबैलाई किन जोड्यो भन्दाखेरि त्यो दसैँले जोड्यो, तिहारले जोड्यो, स्वयम्भूनाथले, पारोहाङले, सुम्निमाले जोडेको नि त।
जोडे हाम्रा पर्व परम्पराले जोडे।
त्यस कारणले पर्वहरूले जोडेको छ नि त। त्यस कारणले यो पर्वमा हामी सबैले उत्साह मनाउँ, आनन्दित हौँ र विशेष गरी संसारका नेपालीलाई हृदयका साथ सबैलाई स्वागत गरौँ, साथ दिउँ। हामी यो संस्कृति र सभ्यतालाई सत्य सनातन धर्म भनिन्छ नि त, संसारभरि सत्य सनातन धर्मको फैलावट निरन्तर बढोस्।
हस्,
सबैलाई विजयादशमीको शुभकामना।
शुभकामना। यहाँलाई नै समय उपलब्ध गराउनु यो महत्त्वपूर्ण दिनमा।
धन्यवाद।
हस् दर्शकवृन्द, आज बडा दशैं, यो बडा दशैंको सन्दर्भमा हामीले संवाद गऱ्यौँ। विश्वभर रहेका नेपालीहरूको लागि एउटा यो जडान बिन्दु हाम्रा पर्व परम्पराहरू हुन्। यसले हामीलाई हामी हुनको लागि चाहिँ, बलियो हुनको लागि चाहिँ प्रेरणा दिइरहेको छ। यो बडा दशैंले सबैलाई सुख शान्ति समृद्धिको कामना सहित यो विशेष कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।